नमस्ते, म डाक्टर नारायण भुसाल, म मृगौला प्रत्यारोपणको डाक्टर र युरोलोजिस्ट। मैले यहाँहरूलाई यो अब आउने सिरिजमा चाहिँ किडनी ट्रान्सप्लान्टको जर्नी अथवा कुनै व्यक्तिलाई किडनी सम्बन्धी रोग लाग्यो अनि उसको किडनी कम्प्लिटली फेल भयो, फेल भएपछि उसले अनि उपचारको क्रममा होइन डायलाइसिस अनि ट्रान्सप्लान्ट अनि त्यसपछि ट्रान्सप्लान्ट पछिका कुराहरू प्र्याक्टिकली कस्तो हुन्छ त यो जर्नी, यसबाट के कुरा सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो विभिन्न सिरिज बनाएर मैले सेयर गर्न गइरहेको छु। अब सबभन्दा पहिला यो एपिसोडमा चाहिँ मैले हजुरहरूलाई चाहिँ कस्ता मान्छेहरूको किडनी फेल हुन्छ, कस्ता मान्छेहरूको किडनी कम्प्लिटली फेल हुन्छ र अनि कुन कुन रोग लाग्यो भने उनीहरूको किडनी कम्प्लिटली फेल भएर उनीहरू डायलाइसिसमा अथवा ट्रान्सप्लान्टमा जानुपर्ने हुन्छ, त्यसको बारेमा कुरा गर्दैछु। नेपालमा सबैभन्दा बढी किडनी फेल हुने भनेको चाहिँ उच्च रक्तचाप अथवा हाइपरटेन्सन, अनकन्ट्रोल हाइपरटेन्सन। कस्तो पनि देखिएको छ भने भर्खर यङ आउनुहुन्छ अनि किन तपाईँको किडनी फेल भयो भन्दाखेरि मेरो चाहिँ प्रेसरले हानेको रहेछ किडनीलाई भन्नुहुन्छ। अनि थाहै पाउनु भएन भने अह मलाई थाहै थिएन, मैले केही पनि थाहा थिएन, एक्कासी मलाई अनि म फेन्ट भएँ अथवा मलाई गाह्रो भयो अनि जाँच्न जाने बेलामा चाहिँ किडनी फेल भएको रहेछ भन्नुहुन्छ। त्यस्तो मान्छेहरू पनि धेरै हुनुहुन्छ अहिले चाहिँ। जस्तै विदेशमा जानुभएको छ, काम गर्न जानुभएको छ, उहाँहरूको अब त्यहाँको खानपान लाइफस्टाइल अब एकदमै अब गर्मीमा काम गर्ने ठाउँमा पनि उहाँहरूलाई यस्तै खालको होइन। अनि पछि थाहा पाउँदाखेरि के भयो भने उहाँहरूको त ब्लड प्रेसर एकदमै हाई रहेछ होइन। अनि त्यसले ब्लड प्रेसर हाई भयो भने तपाईँको किडनी विथिन अ फ्यु मन्थ्समा पनि हानेर पुरै ड्यामेज गर्न सक्छ। यो साह्रै डेन्जर देखिएको छ र नेपालीहरूमा सबभन्दा बढी चाहिँ यसैले गरेको छ। यसको अलावा अरू पनि छ, जस्तै अब संसारभरि हेर्नुहुन्छ भने चाहिँ किडनी बिग्रिनेमा चाहिँ सबभन्दा पहिला चाहिँ नम्बर 1 चाहिँ मधुमेह हो। हेर्नुहोस्, ब्लड सुगर नेपालमा पनि छ धेरै। हाम्रो नेपालमा 50-60 वर्ष कटेका मानिसहरू जो हुनुहुन्छ, जसलाई चाहिँ 40 वर्षमा सुगर लाग्यो, उहाँहरूको 20-30 वर्षपछि चाहिँ किडनी बिग्रेको छ कम्प्लिटली है। अब ब्लड प्रेसर र ब्लड सुगर यो दुइटाले गर्दाखेरि चाहिँ 60-70% भन्दा मान्छेहरूलाई चाहिँ बढी यो चाहिँ किडनी बिग्रिनुहुन्छ हेर्नुहोस् है। अब यो दुइटै कुरा के छ भने अब ब्लड प्रेसरको कुरामा पनि हेर्नुहोस्, तपाईँले समयमै सजग हुन सक्नुभयो भने ब्लड प्रेसर नाप्नुभयो होइन, अथवा तपाईँले त्यसको बारेमा ख्याल गर्नुभयो भने चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ र यसलाई प्रिभेन्ट गर्न सकिन्छ। त्यस्तै ब्लड सुगर पनि सुगर हुँदैमा तपाईँले चाहिँ किडनी बिग्रिहाल्छ भन्ने होइन, यसलाई तपाईँले समयमै थाहा पाउनुभयो भने चाहिँ तपाईँले चाहिँ यसलाई कन्ट्रोल गरेर किडनी बचाउन सक्नुहुन्छ हेर्नुहोस् है। अब अरू पनि रोगहरू छ, जस्तै अब क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्ने अर्को एउटा रोग छ, हामीले त्यसलाई सिजिएन भन्छौँ। त्यो चाहिँ हामीले चाहेर पनि त्यसलाई रोक्न सकिँदैन, त्यो चाहिँ हाम्रो जिनमै आएको हुन्छ। हाम्रो शरीरलाई एट्याक गरेर चाहिँ त्यो ब्लड किडनी चाहिँ बिगारिदिन्छ है। अब यस्तो भयो भने चाहिँ यो चाहिँ तपाईँको 10-15% मान्छेहरूमा हुन्छ। जस्तै यङ मान्छेहरू 20-30 वर्षको केटाकेटीहरूमा अथवा बच्चा बच्चीहरूमा चाहिँ किडनी फेल भयो भने चाहिँ यो क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस हुने चान्स बढी हुन्छ, जसलाई चाहिँ हामीले बायोप्सी गरेर चाहिँ अनि ए यस्तो रोग लागेको रहेछ भन्छौँ। त्यसमा पनि विभिन्न रोगहरू छ, त्यसमा विभिन्न 10-15 रोगहरू त्यसमा भित्र पर्छ। यो चाहिँ क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भनेको चाहिँ तपाईँले गरेर भएको होइन कि तपाईँको शरीरलाई नै अब त्यो हाम्रो शरीरले चाहिँ किडनीलाई चाहिँ अब आफै एट्याक गरेर मारिदिन्छ है। अब तर के छ भने यो पनि तपाईँले अलि सुरुमै पत्ता लगाउनु भयो, यो अलिकता सुरुवातको खेरमै पत्ता लगाउनु भयो भने चाहिँ यो पनि तपाईँले फेरि प्रिभेन्ट गरेर यसलाई पनि निको पार्न सकिन्छ अथवा यसलाई चाहिँ लामो समयसम्म किडनीलाई बचाउन सकिन्छ। रोग लाग्दैमा आत्तिहाल्नु पर्दैन, तर रोग लागेर थाहै पाइएन तर पछि एकैचोटि भयो भने त्यसपछि किडनी फेल हुने हुन्छ, 10-15% मान्छेमा हुन्छ। भनेपछि ब्लड सुगर, ब्लड प्रेसर र क्लोमेरुलोनेफ्राइटिस यो एकदमै तिनवटा कुराहरू एकदम इम्पोर्टेन्ट छ। र अरू अरू पनि छ, अरू जस्तै अब तपाईँको पोलिसिस्टिक किडनी डिजिज, त्यो भनेको कस्तो भने किडनीको वरिपरि अङ्गुरको झुप्पा जस्तो गरेर एकदमै दुइटै हुने हुन्छ कि यो चाहिँ तपाईँको अटोसोमल डोमिनेन्ट भन्छ, यो चाहिँ परिवारमा आउने हुन्छ। हेर्नुहोस्, तपाईँको बाउलाई छ भने छोरालाई हुनसक्छ होइन। यो एडल्ट पोलिसिस्टिक किडनी डिजिज भन्छौँ। यो चाहिँ तपाईँ 40 वर्षदेखि माथिको मान्छेहरूमा देखिन थाल्छ, त्योभन्दा अगाडि थाहा हुँदैन। अनि 60-70 वर्ष, 50-60 वर्षमा चाहिँ किडनीलाई बिगार्न सक्छ। कहिले कहिले 60-70 वर्ष पनि जान्छ भने कहिलेकाहीँ 50 वर्षमा पनि किडनी बिग्रिन सक्छ। यो चाहिँ जेनेटिक हुन्छ हेर्नुहोस्, यो तपाईँले कारणले खाएर भएको होइन, तपाईँको जिनैबाट आएको हो। यो भयो भने तपाईँ लगभग 5-10% मान्छेहरूको किडनी त्यसरी पनि बिगार्छ। त्यसको अलावा अरू अब्स्ट्रक्सनको कारणले, जस्तै तपाईँको प्रोस्टेटको अपरेसनले गर्दा प्रोस्टेट बढ्यो, तपाईँले ख्यालै गर्नु भएन, त्यसले पुरै किडनीलाई पनि हान्न सक्छ। तपाईँ इन्फेक्सन भयो, तपाईँको किडनीमा पुरै इन्फेक्सन भयो, ढुङ्गा छ, ढुङ्गाले इन्फेक्सन गराएको छ, ब्लक गराएको छ, त्यसले पनि किडनी बिगार्न सक्छ है। अथवा तपाईँ युरेथ्रामा कतै पिसाब नलीमा ब्लक छ, तपाईँले ख्याल गर्नु भएन, बलि कनी कनी पिसाब फेरिराख्नु भएको छ, पछि चाहिँ किडनी बिग्रिन सक्छ।
भनेपछि यस्ता कुराहरू चाहिँ यो 5-10% काम चाहिँ यसले अब्स्ट्रक्सनको कारणले पनि, ढुङ्गाको कारणले अथवा प्रोस्टेटको कारणले पनि किडनी बिग्रिन सक्छ। भनिसकेपछि तपाईँले कस्ता मान्छे भोलि ट्रान्सप्लान्टमा आउँछन् भने जसको सुगर छ, जसलाई प्रेसर छ, होइन, सुगर प्रेसर हुँदाखेरि पनि उहाँले ख्याल गर्नुभएको छैन, अथवा जसलाई चाहिँ क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस रोग लागेको छ, अथवा एडल्ट पोलिसिस्टिक किडनी रोग लागेको छ, अथवा कसैको एकदमै नेग्लेक्टेड प्रोस्टेटको समस्या नेग्लेक्टेड भएको छ, अथवा इन्फेक्सनलाई नेग्लेक्ट गरिराख्नु भएको छ, उपचार गर्नुभएको छैन, अथवा ढुङ्गालाई उपचार गर्नुभएको छैन, एकदमै नेग्लेक्टेड छोडिराख्नु भएको छ किडनीमा, होइन, अब्स्ट्रक्सन भयो भने यस्तो बेलामा अथवा युरेथ्रा स्ट्रिक्चर छ, नेग्लेक्टेड छ भने चाहिँ त्यो मान्छेको चाहिँ किडनी जान सक्छ। यस्ता मानिसहरूलाई हामी बढी ट्रान्सप्लान्ट गर्छौँ है। अब यो उसमा चाहिँ अब यो चाहिँ कम्प्लिटली किडनीलाई फेल गर्ने मेन ESRD भन्छौँ कि एन्ड स्टेज रिनल डिजिज बनाउने कारणहरू हो है। अब हामी अर्को एपिसोडमा चाहिँ अब यो कस्तो बेलामा चाहिँ हामीले अब किडनी रोग लागेको हो भनेर शङ्का गर्ने, होइन, अब यो हुँदैमा चाहिँ हामी आत्तिनु पर्ने कि नपर्ने भन्ने कुरोको बारेमा मैले तपाईँहरूलाई फेरि भनिएको छु। हस्, अहिले यति, धन्यवाद।